Hello, good morning everyone, welcome back to my YouTube channel. अनि म चाहिँ अहिले अस्ति नै मैले दुना टपरी कार्यक्रम भनेर मेसिनको उसको फोटो हालेको थिएँ नि, त्यसको लागि म पनि फेरि पनि जाँदैछु स्कुलमा। आज स्कुल नजिकै हाम्रो, अनि त्यसको लागि मैले अस्ति नै पनि फोटो हालेको थिएँ नि त्यो उसको मेसिनको। आज पनि फेरि हामीहरूले गाउँको सबै दिदीबहिनीहरू मिलेर फेरि दुना टपरी लगाएर अनि पेल्ने काम गर्ने भनेर गरेका थियौँ। त्यही भएर म चाहिँ अहिले फेरि पनि त्यहाँ जाँदैछु स्कुलमा। स्कुलमा हाम्रो मेसिन राखेको छ, एउटा कोठा खाली थियो नि, अनि त्यही भएर त्यहाँ मेसिन राखेर त्यहाँ सबै दिदीबहिनीहरूले लगाएको दुना टपरी लगाएर त्यहाँ पेल्ने भन्ने हाम्रो सरसल्लाह भएर सबैको, त्यही भएर म अहिले स्कुल जान लागेको। एकछिनपछि हजुरहरूलाई म मेसिनमा दुना टपरी कसरी पेलेको के गरेको भनेर अस्ति नै देखाउन त देखाएको, तैपनि फेरि पनि म राम्रोसँग फेरि देखाउने छु। अहिले मेसिन तात्नु टाइम लाग्छ भनेर त्यही भएर म ढिलो जान लागेको, सबै दिदीहरू त अघि गइसक्यो होला नि। दुना टपरी ए यति छन् गाइज, मेरो दुना र टपरी लगाएको यति धेरै भइसकेको छ। अहिले म एकछिनपछि पेल्नलाई हजुरहरूलाई देखाउने छु। म स्कुलमा पुगिसकेको छु। अब एकछिनपछि हजुरहरूलाई म मेसिन देखाउँछु कसरी दुना टपरी भन्छ भनेर, हेर्नु होला है त। कतिखेर आउनुभयो त्यो पेल्न सुरु गरिसक्नुभयो?
हजुर, आज त मलाई त दिनभरि हुने कति छन् नानी, धेरै त केही छैन, दिदी छन्, माइली बुहारी छन्।
धेरै छन् मान्छे? ए धेरै छन् र तपाईँ?
छैन, त्यति एकजना पनि
ओखो,
थाहा छैन हजुर। कोठा छैन।
यहीँ राखो कि? ए यहीँ रहेछ नि त सबै त।
बाल्ने कुला काम थियो देख्नुभयो पैसा थुप्रो।
त्यो नानका भन्नाले हाम्रो ढाक बजी काटेर कस्तो समाउँथ्यो
अब तैँले दोकानै त खाना दिनुहुन्थ्यो।
दल दल
होइन त खाना दिनुहुन्थ्यो।
दलले।
दोकान भात खानाले मलाई कसै पर्दैन थियो।
त्यो दल भन्ने कहाँ हरायो कहाँ हरायो है।
कहाँ अहिले तल छोरो मारे अब दिन फर्केर अब अहिले कोही गिरिहाल्यो भएन भनिकन उच्चियो मान्छे
कति राम्रो थियो।
हेराएर भएन भन्ने होला।
हेर
हुन त भाइले त्यो बत्ती पनि नरे किरिया हुन त हाम्रा पनि त्यसै हुन्थ्यो दाजु, एक बुवा पनि त्यसै हुन्थ्यो।
छोरा हातबाट हुने,
के गरे हुन्छ भयो।
छोरा हातबाट हुने भनेर छोरा हातबाट
बत्ती बन्नु नरे भाइले किरिया हुन त राम्रो छ।
हो, त्यो होला सही कुरो।
त्यही
बत्ती पनि नगरेको भएन होला।
बत्ती कान्ठा पनि मेरा बत्ती पनि भइरहेको छैन नि पहिला, एका बुवा पनि त्यसै हुने किरिया हुन।
किन जेठो बसिया क्या
जेठा बजेको बसेको कान्ठा बसेको
किन काठा भएन, छैन।
हतेली घसिया हतेली घसिया हो जान्छ।
पहिलाका भए किन त्यही अँधेरो बसेको त ल्याएर हुँदैन त्यो अँधेरो बसेको।
मान्छे मान्छे पिट्ट उल्टो मान्छे होइन त भान्जौ,
हेराउने त हो त, अब भएन भनेपछि।
अहिले दसवटा तस
मान्छे मनमा मैलो भएपछि हुँदैन के, उजेलो भए होइजान्छ।
भान्जो, अहिले दसवटाले तस तल भएपछि नि म क्या त बोलिए नि हेराउने छ त।
हाम्रो दाजु पनि भइरहेको छ नि त निको किरिया अरे
म मर्ने बेला हग्ने बेला हिरा नाल्ला तर गडाबाट बल्ल जोत्यो त्यही तातो मान्दैन भने त त्यसले हेराइन।
बोल्ने
त्यही ससुरले के मर्याले दिनेशका भाइले के
ए बोल्नु बोल्ने
भोगा हाल्दा थियो त जेठा महिना त हो त मर्या भोगा हाल्ने भान्जी र भोगा हाल्दा अब घर परान गएका म मर्ने बेला
जेठो बोल्छ
मान्छे त भोला मान्छे त
लाना।
मरे अब के राइनान भन्न सब राइना।
भोला मान्छे भोगा लाइन थियो तर बालले भोगा लाइन त्यो असार जेठो मर्या पनि सोध्नु
काम लाना चाहिँ
यति दुना टपरी तयार भइसकेका छन् हाम्रो।
बटुको
के अरे
यता बटु
ल ल
खेला चल।
उहिले त पहिले सुरुवात मात्रै नआएको पनि ती आउनन् हामी मात्रै बच्चा लिएर
भर्दै मम्मीका कति अब 5-6 बजी ल्याइदिएन, ल्याएको छैन त्यही राख्यो।
ल्याइदियौँ।
तेरा छन्।
त्यो आउने ढाक गएछ त्यही छ। भान्जीका नानका भएर भान्जी पनि त्यही भोलि आम्ना पछि ल्याइदियो मेरा बढी थियो भने कि भने तिमीले जसो ल्याउसी राखिदिए।
यहाँ घर मर्या यहाँ बहिनी भए
मर्या जहाँ खायो उहीँ ढल्दा रहेछ नि त।
जहाँ मऱ्यो उहीँ कि
त अब तल बम्बईमा र्याने।
तल बस्यो, यस्तो समय राख्नु।
ल दाजु भनिदिनुहोस् त यो कसरी मेसिनको बारेमा अलिकति।
ल यस्तरी समय राख्नु, यस्तो चेपिरहनु है। यो छोडिदिएपछि छोड्छ, छोड त हात, यो छोड्यो भने खुल्छ, बराबर हुँदैन, चेपिन्न अनि काटिन्न।
मान्छे पेल्ली छन् भन।
त्यस कारणले यस्तो चपक्क समय राख्नुपर्छ। यस्तो समय रह्यो भने अनि तातिएर डाइले पातलाई काट्छ, बिट काटिन्छ क्या, अनि टपरी बन्छ। यस्तो समय राख्ने, कमसेकम 2 मिनट। तातिएछ भने 1 मिनट भयो भइहाल्छ, नभए 1-1.5 मिनट राख्नुपर्छ।
भिडियो भइगयो अब भान्नु।
ल अब तातियो। ल
अब भिडियो आइगयो।
नतातिएको बेला 1 मिनट जति राख्ने।
उच्चा अन भएन,
अझ उठाऊ, अझ उठाऊ, हो यति।
उठाउनै पर्छ।
पात पनि अलि सुकेको हुनुपर्छ, नत्र बिग्रिन्छ, काट्दैन बरोबर। यस्तो चपक्क चेपेर राख्नु।
अघि बाटो
अनि यतातिर तार यहाँ खुल्ला छन्, यतातिर हात नलगाउने, यस्तै पात मात्र समातेर च्याट्ट पर फाल्ने। यो खुल्ला तारमा हात लाग्यो भने यहीँ टाँसिरहेको अनि के हुन्छ, यहीँ नाचिरहेको छ, हात बोल्नै सक्दिन्न, जिब्रो
आइगयो भिडियो, आइगयो भिडियो, आइगयो भिडियो।
म झल्लिएछु लागेर।
आउँदैन, यस्तो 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 यस्तै हुन्छ, यस्तो यस्तो हुन्छ।
करेन्ट लागेपछि
अनि हत्तपत्त अर्को मान्छेले के गर्नुपर्छ, ट्याक्कै यहाँ बटन चाहिँ बन्द गरिदिने। त्यो समातेर लतार्नु नलाग्नु, कहिले पनि करेन्ट लागेको मान्छेलाई हातले नतान्नु, फ्याट्टै हो बन्द गरिदिने,
अनि ल हरियो भाँडाले पनि हान्न मिल्दैन त, हुँदैन त फेरि।
भिडियो आइसक्यो, भिडियो आइसक्यो, भिडियो आइसक्यो,
नत्र करेन्ट लाग्छ। ल
म झल्लिएछु करेन्ट लागेर।
भिडियो आइसक्यो।
त्यहाँ बोर्डमा मलाई ताने ताने राखिदियो नि त एकचोटि
लाग्छ नि, बोल्ने अवसान आउँदैन करेन्ट लाग्यो भने, जिब्रो आउँदैन क्या जिब्रो।
अँ त नि त्यो पुऱ्याइदियो नि। एक मिनट मात्रै बिग्रियो। पात दबेन त्यहाँ।
यहाँ खुल्ला तार छ, हात लाग्छ, विचार गर्नुपर्छ।
ठुला उल्टो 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 ठुला टपरी ठुला भयो कि
यो चाहिँ सिधा बसेको हुनुपर्छ बाहिर, छोडिदिए, यस्तो छोडिदिने अनि झ्याप्प चेपिराख्ने। लगभग 15-30 सेकेन्ड जति, आधा मिनट जति चेपिदियो भने भइजान्छ, गरम डाइ भएको बेलामा।
भइहाल्यो, भइहाल्यो साथीहरू,
जति तात्यो त्यति छिटो हुने।
तातिएछ भने 15 सेकेन्डमा पनि हुन्छ कि, तातिया छैन भने समय लाग्छ,
भएन भएन। ढुका
हरियो अलि तात्तिनु टाइम लाग्छ।
हरियोलाई समय लाग्छ।
बिस्तारै
कहिले पनि करेन्ट लागेको मान्छेलाई हातले नसमाउनु,
अब उच्च
बरु के गर्ने,
सुकेको भाटाले हान्ने हातमा गएर
सुकेको भाँटाले कोट्याउने, नभए अब कपडा
उच्च
यसो फ्याट्ट फालिदियो अनि यसरी तान्ने, रसीले तान्ने।
उच्च।
कपडा फाल्नुभन्दा नि बटन बन्द गरिदिनु सक्छ नि त।
औषध नआएपछि अब
हो मान्छे अब कोही तातेको हो, त्यो लट्ठीले अब झाउ
कोही ठाउँ त बटन हुन्न नि त, बटन नभएको ठाउँमा खुल्ला तारमा पनि पर्छ। त्यो बेलामा चाहिँ अब कसरी तान्ने, चप्पल सप्पल लगाएको हुनुपर्छ काम गर्दाखेरि।
बस्नु।
हाम्रो यत्रो पेल्नु छ।
ल अब यसलाई यस्तरी घुमाइदिने च्याट्टै, एकछिन चेपिराख्ने, 15 सेकेन्डसम्म चेपिदियो भने हुन्छ।
यो चाहिँ पेली सिद्ध्याएको, यो प्याकिङ गरेको,
तातिरहेको छ नि त दाइ, नभए त सर्लक्क।
प्याकिङ गरेर लगभग लगभग हाम्रो 4-5 हजार जति भयो भने पनि उठाउँछन् होला होइन माइजू, जम्मा भयो भने।
आजको तल
गाडी आउँछ लिन यो गाडी।
अब ज्यादा भएपछि गाडीमा पठाउने हो।
हाम्रो कति भइसकेपछि लग्ने हो दाजु यो?
5000 पिस पुग्नु पऱ्यो भने 5000 पिस एउटा कट्टामा आउँदो रहेछ क्या, एउटा बोरीमा 5000 पिस भयो भनेपछि त्यसपछि बिक्री गर्न सजिलो हुने।
5000को बनाएको दिया त यहाँ।
एउटाले नसकिएला, 2-4 जना 5 जना मिलेर त हुन्छ त।
एकैजनाले त गाह्रो हुन्छ।
जस्तो तपाईँले अस्ति 100 बनाउनु भयो, 100 मैले बनाएँ 200, 100 अर्काले बनाएँ 300, त्यो जम्मा गरेर एउटा कट्टामा
त्यसरी जम्मा गर्दै जम्मा गर्दै बनाउँछ।
पहिलेका कहाँ जम्मा हुने हो, लेखिने हो भन्दा त
पहिलेका त यी अब नाम लेखेछ लेख्नु त, तर कस्तो भने यो
प्याक गर्ने, आफ्नो आफ्नो नाम लेखेको छ त्यो जम्मा गरेर।
पहिलेका
पहिला तालिममा भएको कारणले गर्दाखेरि कोही गाउँपालिकामा पठाउने, कोही वडामा पठाउने भन्ने
यो चाहिँ मेरो ए अनिता लेखेको छ मेरो यसमा।
मेरा त 70 छन्, 70 पहिलेका पहिलेका छन्, अस्तिका सब छन्।
कुरा हो कि हो र। ल ल ल ल ल
अब
फर्स्ट दिनको मेरो टपरी त गइसक्यो त्यसै दिन गाउँपालिकामा गएँ, कहाँ गएँ।
अलि उठा, अलि उठा, अझ उठा, अझ उठा अलिकता।
मेरा पनि गया गाउँपालिका।
ज्या बरोबर उठाएन भनेपछि त्यो टपरी राख्न गाह्रो हुन्छ, लफा राख्न गाह्रो हुन्छ है।
त्यो पर असारसम्म पनि लाउला न अब भन्ने क्या त, लाइनै रहौँला, लाउनै रहौँला।
चेप चेप चेप, चपक्क चेपिराख्नु।
माइजूले उद्यमी बन्नुपर्छ यहाँ, उद्यमी महिला भनेर सबभन्दा चिनिनुपर्छ है यहाँ, होइन मामा?
ठिक हो।
हो नि दाजु? मामा भन्छु।
हो त, लाइनै रहौँला।
मामालाई पनि राम्रो आउँदो रहेछ के टपरी सिउन।
अँ
अब बुढाबुढी बेलुकामा यसो बस्ने बेलामा खानापिना खाएर एक घन्टा टपरी सिलाए पनि त होइन, लफा गाँसे पनि धेरै हुन्छ नि त।
हो त नि, हामी अब
सबभन्दा मिहिनेत र कोसिस मैले मात्रै हरे होला यहाँ, अरूले हरे छैन नि।
हजुरले कति मेहनत गर्नुभएको भनिदिनु त माइजू।
मैले धेरै मिहिनेत अरे, 70 पहिले तालिममा बनाएँ, 100 बिचमा बनाएँ, अझ 108 बनाएँ,
अनि हाम्रो माइजू सबैजना मेहनती हुनुहुन्छ।
ठिक छ।
200 270।
270, 270 भयो।
270वटा लगाइसक्नु भएको छ उहाँले।
त्यसलाई सुक्न दिनुपर्छ, सुक्यो भने आफै भाँचिन्छ। भाँच्न सजिलो हुन्छ पानीलाई।
ल अघिल्लो पाला भिचाए मलाई अहिले ठुला ठुला लगाएको।
एकदम ठिक लगाउनु भएको छ।
कति राम्रो लाउनु भएको छ। फर्स्टचोटि उहाँलाई लाउँदाखेरि सिन्कै बाँच्न आउँदैन थियो। यी मेरो माइजूले लगाएको हेर सबभन्दा।
आउँदैन थियो, अहिले त कति राम्रा छन्, एक क्यान्सल भएको छैन। अस्ति भने अलिक बिग्रिएको थियो। ठिक छ।
यत्रो बाँकी नै छ माइजूको फेरि उ गर्नलाई।
अब कति हुन्छ पनि हुन्न, 140 कति
उषा कस्तो लागिरहेछ घुमाउँदाखेरि?
राम्रो
उषाले फर्स्टचोटि घुमाउँदैछौ कि नै?
देखेको थिएन।
त्यही त, तालिम देखेर त थिएनस् होइन।
चप्पल फ्याक्ट्रीमा आउनु भन्दैछ, कहिले आउनुहुन्छ? मेरो चप्पल फ्याक्ट्री।
चप्पल अब माग भएपछि यहाँको जनताको माग भयो भने
यिनले यो कुरा बनाइसक्यो भने आउनुभयो
यसमा हामीले उ गर्न सक्यो भने अनि बल्ल
यो अब
होइन भाइ साहब?
चप्पल फ्याक्ट्रीको बारेमा आउला सायद।
यो हामीले कुरा बनाइसक्यो भने तपाईँ आउनुभयो।
यो कस्तो भने निरन्तर चल्नु पर्यो के, सधैँ चलिरहेको यहाँका मान्छेले रोजगारी पाए, पैसा कमाए मतलब अब सधैँका अब टपरी खाली भएन भयो भनेपछि अब यहाँका जानेरले छन् भनेर फेरि चप्पल फ्याक्ट्री पनि दिन सक्छ, मसिन पनि चप्पल बनाउने मसिन दिन सक्छन्
रोजगारी।
सक्छ।
संस्थाले। माग गर्ने हामीले हामीलाई चप्पल बनाउने मेसिन चाहियो, तालिम चाहियो भनेर माग गऱ्यो भनेपछि मिल्छन्।
उहाँहरूले यो मेसिनको बारेमा जिम्मा लगाउनु भएको छ हाम्रो दाईहरूले। मेसिनको जिम्मा उहाँहरूले दिएको छ संस्थाले।
अब यस्तो पनि भयो, हामीले अब लाएर
उहाँहरूले पेल्ने गर्ने, हामीहरूले ल्याएको टपरीलाई पेलिदिने काम उहाँ
हो त।
भनेपछि अब यति आएर हुने आयो भने छोडिदियो भने नि के आउने हो नि?
दाईहरूले गर्नुहुन्छ। अनि त्यही भएर उहाँ चाहिँ हाम्रो टपरी पेल्न आउनुभएको हो।
यस्तो चेपिराख्नु, यसो नचेपिरह्यो भने छिटो गरम हुन्छ।
कोसी तर्नु पऱ्यो फलेरीले। अब यिनी जसी फलेरीले कोसी तरेर मिने तरिन् भनेपछि अब के हुने, छोडिदिन अब लाइन भन्नु भएन, मान्ने लाइनु लाइनुपर्छ।
त्यही भएन भएन, त्यसो हुनु भएन।
हजुरले थाहा पायो कि नै? हजुरले लाइनुपर्छ, कोसी तर्नुपर्छ।
यसो छेड परेको पात पनि नगाँस्नु होला, यहाँबाट फेरि झोल चुहिन्छ, हात पोलिन्छ, अनि कस्टमर रिसाउँछन्। त्यो भएपछि माग हुँदैन, हाम्रो माल
हो,
अस्ति हामीले स्कुलमा कति गाली गरेर त टपरी ल्याएको थिएँ, बाह्र पूजा कार्यक्रम त्यो छोरी त हातको त्यो
जाँदैन। कुरा त्यो हो त। यस्तो छेडिएकोवाला नलगाउने पात।
गयो
बाँसुको रस चुहेर
भयो त, त्यो छेडिएको भयो भने हात पोलिन्छ नि त, रिसाउँछन्, अनि माग हुँदैन।
बरु तल हाल्दा केही हुन्न होला, माथिमा चाहिँ सबै राम्रो पात नै हाल्नुपर्छ होला।
नाइ म उ भने ललिताले यसो भने
तल तल हुन्छ, तल्लो साइडमा,
निकाल्नु।
अलिकता उ हुँदैन, साटो हालिदिनु त्यो केही हुन्न, अब टपरी चाहिँ उ हुँदैन, पात खड जान्छ, हालिदिनु भने के
हामी हप्ताको एकचोटि चाहिँ यहाँ पेल्नलाई आउँछौँ, त्यही भएर दिदीबहिनीहरू अलिक कमै आउनुभएको छ आज। जसले धेरै टप्परी लगाउनु भएको छ उसको मात्रै पेल्ने भनेका छौँ हामीले।
तल्लो साइडमा राख्ने यस्तो राख्दाखेरि यहाँतिर
20-30 वटा लगाएको वालाको चाहिँ पेल्नलाई चाहिँ नआउनु भन्नुभएको छ उहाँ
काटिनु काट्यो।
त्यो काटिन्छ माथि, अलिक सुक्न दिनुपर्छ, हाल्दा हाल्दै बिग्रिन्छ।
दाईहरूले। अनि त्यही भएर उहाँ माइजूले 100वटा ल्याएर आउनुभएको छ, मैले 150वटा ल्याएर आएको छु।
त्यसलाई एकछिन राखिरह्यो भने पछि टक्क टक्क भाँचिन्छ।
अनि उहाँ माई दिदीले चाहिँ कति 60-70वटा कति ल्याएर आउनुभएको छ।
सुक्न दिनुपर्छ। यो तातो च्यात्दाखेरि यो माथिको उक्लिन्छ क्या। यसलाई सुक्न दियो, सेलायो भनेपछि पछि चाहिँ तान्ने।
त्यही भएर
त्यता त केही राखेन, बाहिर मात्रै त्यो उ छैन, प्वाल छैन, प्वाल छैन।
छिरिहाल्छ, छिरिहाल्छ।
हाम्रो घरै
ल
देवपुरीमा एकजना बाहिर सरेर एक थाल दिएन, एक थाल दिएन।
हो, त्यसमा राम्रो हुन्छ। हो, ठिक भन्नुभयो।
ठिक हो त।
टपरीमा भात, दुनामा तरकारी, टपरीमा भात। यो के आयो भने मलाई हेर्नु न ड्याडी, मलाई त हजुरआमाले लगाएको टपरीमा भात खाइरहेको छ, हेर्नु न ड्याडी भन,
कचाली भाँडाको बचत, भाँडाको बचत, भाँडाको बचत भयो।
ड्याडी हेर्नु न ड्याडी
हो त, सोडा साबुन
सोडा साबुन
भन्नुहुन्छ
है।
धुनै नपर्ने।
नानी। मेरो मम्मीले लगाएका टपरी भनिदिन्छ नानी।
च्यातेको पात चाहिँ नहाल्नु होला है। अब कहिले पनि टपरी लफो गाँच्दाखेरि च्यातेको पात नहाल्नु होला दुनामा।
को डाक्ने यार, डाक्ने को हेर त। अब
यसमा कति के ल्यायो भनेर उ गर्ने हो, लेख्ने हो के गर्ने हो दाजु त्यो?
यसमा पनि रेकर्ड राख्नुपर्छ त।
काम त राम्रो गर्नु पऱ्यो त।
हुन त्यही पनि मान्छेले बनाउने बनाउने कुइने पनि हो कि यता मात्रै हो?
नाइ मात्रै
यहाँ मात्रै हो,
कुहिने होइन
कचालीमा विकास भइरहेको
यहाँ मात्रै हो। अब
कचाली त्यही त जाँगर पानी बढाउनु पऱ्यो त। कचाली महिलाले सारी भएपछि जाँगर पानी लगाएपछि ओहो त्यहाँ त यति कोसी तर्दिछन् त्यही महिला अरू पनि दिनु पऱ्यो भनेर यहाँ आउने भयो।
हो त,
अब यहाँ केही नगरेपछि थपक्क बसेपछि कहाँबाट हुने, जाँगर पानी कहाँबाट लाग्ने हल्नु पऱ्यो त।
हो।
कोसा बुढाबुढीले हल्नु पऱ्यो।
म त अलिकति
कचालीमा त धेरै विकास भइरहेको छ,
आउट
अब पर नेता मिना विष्ट नेता गएका छन्, त्यो दोस्रोलाई नलिएर आइदिन पनि हाम्रो काम भइजान्छ कि त्यसो
विकास भइरहेका छन्। फाल्तु समय
हो त।
घरको काम भ्याएर
घरको काम भ्याएर
त्यत्तिकै बस्नुहुन्छ।
मामुली 50-60 पिस 100 पिस बनायो भने त
गहुँ काट्दै धान गहुँ माट्दै गहुँ कलाउनै पात टपरी लगायो हो, थाहा छ कि नै?
अनि
काम खुल्यो नि त। म त के पो आत्तिन्छौँ कि काममा, यो काम हाटा पुऱ्यायो भए तर गहुँ कलाउनै पात टिप्दै दिउँसो धुप्पै बेला जाने
बेलुकामा अब 200 लफा मात्रै गाँस्यो भने पनि 200 त गाह्रै हुन्छ। अब 2-3 जना भयो भने गाँसिन्छ, एउटाले गाह्रो हुन्छ।
दुई गाँसिन्छ भने 20 पनि लगाइसक्दैन भने बाबु त।
जति घरमा फ्यामिली सबैले लगायो भने त सकिन्छ।
एकजनाले अब मामुली 50सम्म लगायो भने त
मेरो त कोही छैन, दुई बड्डाबाटि बड्डा खाटै खाना खाएर सुति जानुहुन्छ, दिन लाइनुहुन्छ। दिन लगाएपछि हुन्छ। साँझ म लाइन्छु, एकपल्ट खाना खाएर लाइन्छौँ। अन्त
270 दुई बुढाबुढी लगाएर बनाउनु भयो।
नाइ अब दिन लाइन मामा अलिक दिन साझा हुनुहुन्छ। साझा त म केही लाग्दैन, खानै नै म सुतिजाने।
खाने बित्तिकै पनि सुत्नु हुँदैन क्या मान्छे, बिराम लाग्दो रहेछ, रोग लाग्दो रहेछ।
मामा त भन्न त मामा खाना खाना गएर सुतिजाने मामा।
त्यो भएर बरु खाना खाएर 1 घन्टासम्म टपरी गाँसे पनि 1 घन्टामा केही नभए दुईजनाले 100 पिस गाँस्यो भने त 200 रुपियाँ त बसिगयो।
तर बाहिर खाना खाने बित्तिकै सुतिहाल्नु।
जति हात बस्यो नि उति टपरी छिटो छिटो गाँच्न सकिने रहेछ।
हाली मिल्या अब सुत्या
एउटा टपरीको कति रुपियाँ हो?
2 रुपियाँ
होलसेल रेट होइन दाजु?
होलसेल रेट हो कि 2 रुपियाँ हो।
होलसेल रेट 2 रुपियाँ। अब हामीहरूलाई उहाँले गराक बनाइदिनुहुन्छ, अनि हामीलाई यताउता गराक बनाउनु पनि पर्दैन नि त, सजिलो भयो। यति टपरी यति दुना टपरी लिकन कहाँ कहाँ बेच्न जाने अहिले?
काबेज जाने।
गराक बनाउनु हामीलाई पनि गाह्रो भयो नि त, त्यही भएर सिधै उहाँहरूले उ गरिदिनुहुन्छ भनेर
अब 100 टपरी अब लम्की बजारमै घुमाउने हो भने केही नभए 8-10 रुपियाँमा एउटा टपरी जान्छ अरे क्या, 8-10 रुपियाँमा।
जान्छ।
10 रुपियाँ गयो भने त 100को त कति हुने भयो त? 1000 रुपियाँ भयो, 1000 रुपियाँ हुने भयो।
आफूले मार्केट बनाउनु सक्यो भने त झनै राम्रो भयो। मार्केटै बनाउनु सक्दैनौँ त हामी, त्यही भएर पनि हो कि।
अब दुना बनाउने अरे
भर्खर भर्खर नयाँ सुरु हुँदैछ, अब यसपछि के हुन्छ थाहा छैन।
दुना पनि बनाउला हजुर।
भान्जो, अब दुना बनाउने भने कसले भन्दाखेरि त
होइन, अब कस्तो भने टपरीको पात जस्तै अब टपरी सिलाउँदा सिलाउँदा कोही साना छन् नि, साना सानावालाहरू छुट्टै राख्ने, मसिनो पात छ भने दुना गाँसेर राख्ने, त्यो पनि पछि पेलिदिने फेरि।
बहुत काम लाग्छ नि। हाम्रो भाडाको बिदा कार्यक्रममा यस्तो ल्याएको थिएँ, त्यो चुहिने भएर हातै पोलेर मासुको झोल फुलमा।
त्यही भएर चुइने राख्नु हुँदैन क्या।
दाजु, यो मेसिनको बारेमा अलिकति भनिदिनु त।
मेसिनको बारेमा अब यसको कस्तो भने दुई तिनवटा हामीसँग तिनवटा डाई छ क्या। टपरी अब दुनाको भयो अनि टपरीको भयो, र यो हामीलाई बजारमा जुन किसिमको माग बढी हुन्छ नि त्यो किसिमकै हामीले ज्यादा पेल्ने हो। टपरी भन्दा पनि अब दुना पनि कर्दो रहेछ, दुना पनि टपरी पनि अब आवश्यकता हेरेर।
पहिला यस्तो मन्दिरमा त्यहाँ पूजा गर्ने पसलहरूमा बहुत।
अनि
यस्तो डाइहरू तिनवटा छ कि नि हामीसँग, एउटा
तिनवटा छ यो डाई तिनवटा छ क्या।
यो टपरीको लागि,
यो टपरीको लागि भयो, अनि दुनाको लागि योभन्दा अलिक सानो छ, अर्को एउटा दुना अझ सानोवाला पनि छ।
कति राम्रो आयो फाल्या टपरी
सुकेको पातको राम्रो हुन्छ,
के राम्रो टपरी आयो।
हरियोवाला समय लाग्छ अलि तात्तिन काटिन, त्यही भएर अलि सुकेको छ भने छिटो हुँदो रहेछ है,
के राम्रो यो त भाइ, पानी खाए
सुकेको पातको अलि छिटो तातिन्छ नि त त्यहीमा, त्यही भएर पनि।
पानी खाएपछि त
छिटो काटिन्छ तातिन्छ। हरियो छ भने सुकाउने, एकछिन चौडामा हाल्ने। ज्यादा हरियोवाला पनि माल खराब हुन्छ अरे बाफ, त्यो प्याक गरेर राख्यो भने ढुसी लाग्दो रहेछ।
छैन यो सुक्या
त्यही भएर
सुक्या।
हरियोवालालाई सुकाउनु पऱ्यो। अनि यस्तो ढुसी लागेका यस्ता छन् भनेपछि यिनलाई पनि अलिक सफा गर्नुपर्छ, कपडा सपडाले भए पनि पोसपास गर्ने, राम्रो देखाउने। बजारमा माग यसो हेर्लान्, ए बहुत फोहोर छ भने नमागेपछि त गाह्रो भयो नि त। सफा देखिन पनि सफा हुनु पऱ्यो। अब यो टपरी कस्तो भनेपछि तपाईँको यसले वातावरणलाई पनि असर गर्दैन के, यो गाईगोरुले पनि खाइहाल्छ। मान्छेले प्रयोग गरेपछि बाँकी त फालेपछि मलखादमा फाले कुहिन्छ, गाईगोरुले पनि खान्छ।
मल पनि बन्छ नि त।
माटोमा बिलाउने चिज भयो यो, मलिलो हुने भयो। अब अर्को थर्माकोलको बनायो भने त्यो त वातावरण खराब गर्छ, देखिन मात्रै राम्रो हो, माटोलाई खराब गर्छ।
ती राम्रो आयो भाइ, त्यो फाल्या टपरी खुब राम्रो आयो है।
त्यही भएर पनि हामीले जोड चाहिँ यसमा दिने हो। अब यहाँ हाम्रो विवाह व्रत भयो भने, कतै भोज भतेर भयो भने अर्डर
पछाडि छिटैमा।
लिने, अनि कति हो त माल तयार गरेर दिइहाल्ने, बरु थोडा मिलाएर दिने आफ्ना गाउँका उपभोक्तालाई।
ल ले भाइ।
एभ्रिवान, अब हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो लाइक सेयर गर्न नबिर्सिनु होला। हामी चाहिँ दुई जेठानी देउरानी चाहिँ यहाँ दुना टपरी पेलिरहेको छौँ
दिदीको लागि।
बिक्रीको लागि चाहिँ। उहाँ मेरो दिदीले चाहिँ 150 वटा ल्याउनु भएको थियो, उता यता पनि देखा। अनि मैले पनि 150 150 लिएर आएको थिएँ। अनि त्यो अगाडिकोवाला माइजूहरूले पनि धेरै लिएर आउनुभएको थियो। आज चाहिँ धेरै पेलिएर बिहानदेखि म बिहान 8 बजेदेखि अहिले कति बजे होला, लगभग 2 बजिसक्यो होला, 2 बजेसम्म पेलिरहेको छौँ हामीहरूले।